हेलो गाइस, दर्शन नमस्कार। के छ हजुरहरूको खबर खबर? सन्चै हुनुहुन्छ होला। म चाहिँ आज मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज काठमाडौँको रत्न पार्कमा यो धरहराको दृश्य चाहिँ मेरो पछाडि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले हेरेर हजुरहरू पनि आउनुहोला, धेरै राम्रो छ, हेर्नुहोस्। हेलो गाइस, दर्शन नमस्कार। के छ हजुरहरूको खबर खबर? सन्चै हुनुहुन्छ होला हैन? अहिले चाहिँ जसरी यो हजुरले चाहिँ यो फर्स्टमा यो भिडियो हेर्नुभयो नि त नि हैन, यस्तो खालको मङ्की भ्लग भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको छ। यस्तो खालको भिडियोहरू चाहिँ हजुरको यसो हेर्नुहुन्छ हैन, हेरिसकेपछि ओहो यस्तो खाले भिडियो चाहिँ कसरी बनाउने भनेर चाहिँ हजुरले चाहिँ यसो खोजिराख्नु भएको छ भने यसलाई चाहिँ कसरी बनाउन सकिन्छ त भनेर म मोबाइलबाट चाहिँ हजुरलाई आज सिकाउन गइराखेको छु। यो चाहिँ मोबाइलबाट सजिलैसँग बनाउन सकिन्छ। त्यसको लागि म चाहिँ मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
यसको लागि हामी सबैभन्दा पहिला चाहिँ यो च्याट जिपिटीमा जाने। च्याट जिपिटी चाहिँ हजुरले डाउनलोड छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ ओपन गर्ने। अनि यसलाई ओपन गरिसकेपछि यहाँनिर चाहिँ अब आफूले लेखेर चाहिँ के भन्छ लेखेर चाहिँ एसएमएस गर्दा पनि भयो, अथवा चाहिँ आफूले भोइस गरेर हैन अनि पनि भन्न सकियो। जस्तो अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। अनि यो आइकनमा चाहिँ टच गरेर भोइस पठाउन मिल्यो, अथवा लेख्नको लागि चाहिँ यो आक्स छ नि हैन, यहाँनिर यसबाट त्यो गर्न पनि सकियो। अनि यसको लागि चाहिँ म बोलेर त्यो गर्नेछु।
हेलो गाइस, दर्शन नमस्कार। के छ आज हजुरहरूलाई? म चाहिँ आज मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज काठमाडौँको रत्न पार्कमा आएको छु। रत्न पार्कको धरहरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, पछाडिको दृश्य। मलाई चाहिँ यो एउटा फोटो बनाएर दिनुहोस्, मङ्की।
यसरी बोलिसकेपछि अनि यसले चाहिँ अब यसरी चाहिँ जेनेरेटर गरेर दिन्छ हैन। यसले चाहिँ रेडी गरेर यसरी बोलिसकेपछि यो रेडी गरेर दिन्छ। अनि यसलाई चाहिँ सिम्पल्ली हामी चाहिँ टच गरिदिने। अनि टच गरिदिइसकेपछि यसलाई टच गरिदिइसकेपछि अनि यो चाहिँ यसरी चाहिँ दिएको छ। अनि यसरी दिएपछि सिम्पल्ली हामी चाहिँ यसलाई चाहिँ सिलेक्ट गर्ने। सिलेक्ट यो चाहिँ धरहरा सपनाको झल्को दिने पार्क रमाइलो यो छ नि, यसलाई चाहिँ म कपी गर्छु। अनि यसलाई कपी गरेर ब्याक जाने। यो आक्स मीमा छ नि, अनि यसमा चाहिँ पेस्ट गर्ने। अनि एमएकेई मेक फोटो अनि यसो लेखिसकेपछि अनि तपाईँ चाहिँ यो सेन्ड गरिदिने। सेन्ड गरिदिइसकेपछि केही टाइम ल्याउँछ हैन। सबैले यस्तो खालेको भिडियोहरू बनाइरहेको छन्, त्यही भएर केही समय लाग्न सक्छ हैन। यो चाहिँ एसएमएस आइसकेको छ, अब हेरौँ। मलाई चाहिँ यस्तो खालेको फोटो दिएछ। अनि यसलाई सिम्पल्ली टच गर्ने, यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ यहाँ तल चाहिँ यो सेभ भन्ने अप्सन देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ सिम्पल्ली सेभ गर्ने। सेभ भयो ग्यालरीमा। अनि ब्याक जाने। अनि ब्याक गएर प्ले स्टोरमा जाने। प्ले स्टोरमा गएर हामी चाहिँ यो सर्च बारमा गएर ड्रिम फेस लेख्ने हैन।
ड्रिम फेस लेख्ने। अनि यो ड्रिम फेस लेखिसकेपछि यहाँनिर ओपन छ, अनि यसलाई चाहिँ हैन यो फर्स्ट त्यो आउँछ, अनि यसलाई चाहिँ ओपन गर्ने। अनि यसलाई चाहिँ केहीसम्म ल्याउँछ यसले हैन। अनि यो ओपन गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ, पहिलो चाहिँ फोटो लिपसिङ भन्छ हैन, अनि यो सेकेन्डमा चाहिँ यो भिडियो लिपसिङ भन्छ। हामीले चाहिँ यो फोटो बनाउने हो नि त हैन, त्यही भएर यो यसमा फर्स्ट नम्बर टच गर्ने। सिम्पल्ली यसको लागि चाहिँ यसरी टच गरिसकेपछि तपाईँ चाहिँ यहाँनिर यो साइडमा चाहिँ यो देख्न सक्नुहुन्छ नि हैन, यो भनेर लेखेको छ नि, अनि यसमा टच गर्ने। अनि यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ यो अलमा गइसकेपछि यहाँ देखाउँछ, अनि यसमा टच गर्ने। अनि यसमा टच गरेर यहाँ साइडमा देख्न सक्नुहुन्छ माथि टपमा हैन, यो टपमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ कन्टिन्यू गर्ने। अनि यसलाई कन्टिन्यू गरिसकेपछि हेर्नुहोस् यो आयो। अनि यो आइसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ अब के भन्छ बोलाउनु पर्यो हैन, यो बाँदरलाई चाहिँ हामीले के भन्न लगाउने त भनेर चाहिँ अब हामीले यो बाँदरलाई बोल्न लगाउनु पर्यो हैन, केही न केही त टाइटल त चाहियो भनेपछि अब चाहिँ यसको लागि चाहिँ यहाँनिर हैन एट यस्तो लेखेको छ नि, कन्टिन्यू लेखेको छ नि, अनि यसमा चाहिँ टच गर्ने। अनि यसमा टच गरिसक्नुभयो भने यहाँ तल साइडमा देख्न सक्नुहुन्छ रेकर्डिङ लेखेको छ नि, यो रेकर्डिङमा चाहिँ टच गर्ने। यो रेकर्डिङमा टच गर्ने। अनि यो रेकर्डिङमा टच गरिसकेपछि हामीले यो 30 सेकेन्डभन्दा माथि चाहिँ बनाउन सक्दैनौँ, तर 30 सेकेन्डभन्दा चाहिँ तल चाहिँ हामीले चाहिँ बनाउन सक्यौँ हैन। 30 सेकेन्डसम्म चाहिँ हामीले बोल्नु पर्यो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ क्लिक टु स्टार्ट भन्छ, अनि यसमा चाहिँ टच गर्ने। म बोलेर देखाउँछु।
हेलो गाइस, दर्शन नमस्कार, के छ हजुरहरूको खबर खबर, सन्चै हुनुहुन्छ होला। म चाहिँ आज मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज काठमाडौँको रत्न पार्कमा यो धरहराको दृश्य चाहिँ मेरो पछाडि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले हेरेर हजुरहरू पनि आउनुहोला, धेरै राम्रो छ, हेर्नुहोस्।
यसरी चाहिँ सिम्पल्ली अनि त्यो गरिसकेपछि अनि यो साइड माथि टपमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ कन्टिन्यू भनेर लेखेको छ नि, यसमा चाहिँ टच गर्ने। अनि यसमा टच गरी अनि यहाँ तल चाहिँ लेखेको छ नि 8 मिनट लेखेको छ नि, अनि यसमा चाहिँ 8 मिनट गर्ने। अनि यो गरिसकेपछि यो चाहिँ अब साइज ट्याक्कै मिलाएर हैन, ट्याक्कै मिलाएर चाहिँ हजुरले राख्न सक्नुहुन्छ। यसरी राखिदिएँ। अनि यो फेरि माथि यो टपमा चाहिँ यो कन्टिन्यू लेखेको छ नि, अनि यसमा टच गर्ने। अनि यसमा टच गरिसकेपछि तपाईँ चाहिँ यो टाइम ल्याउँछ कि टाइम हैन, सर्भर धेरैजनाले चाहिँ यस्तो खालेको भिडियोहरू बनाइराखेको छ कि, त्यही भएर टाइम ल्याउँछ। अनि यो चाहिँ 100 पुग्यो भने चाहिँ तपाईँ चाहिँ हुन्छ, यो चाहिँ धेरै लामो हुन्छ, त्यसैले म चाहिँ यो रेडी भएपछि हजुरलाई देखाउँछु, सुनाउन चाहन्छु।
हेलो गाइस, दर्शन नमस्कार, के छ हजुरहरूको खबर खबर, सन्चै हुनुहुन्छ होला। म चाहिँ आज मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज काठमाडौँको रत्न पार्कमा यो धरहराको दृश्य चाहिँ मेरो पछाडि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले हेरेर हजुरहरू पनि आउनुहोला, धेरै राम्रो छ, हेर्नुहोस्।
यसरी चाहिँ हजुरहरूले हैन अब यसरी त्यो गरेको चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। सिम्पल्ली यस्तो रेडी भएर आइसकेपछि अनि यहाँनिर यो पोस्ट लेखेको छ नि, अनि यो पोस्टमा टच गरेर पोस्ट सेभ भन्छ हैन, सिम्पल्ली ब्याक जाने। अनि अहिले हामीले बनाएको भिडियो चाहिँ आएछ छैन हेरौँ न।
हजुरहरूले जति पनि त्यो भिडियोहरू चाहिँ देख्नुहुन्छ हैन, अनि त्यो बाँदरहरू चाहिँ पुरा हिँडेको हैन, अनि पुरा त्यो यताउति त्यो घुमेको यताउति हेर्नुहुन्छ नि हैन, त्यसको लागि चाहिँ पैसा तिर्नुपर्छ, फ्रीमा चाहिँ हुँदैन। यसरी फोटो चाहिँ यो बोलेको जस्तो लाग्छ हैन, अनि यो फोटोको लागि चाहिँ तपाईँ फ्रीमा चाहिँ यसरी चाहिँ मङ्की भ्लग चाहिँ यसरी बनाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ अब तपाईँले चाहिँ गुगल जेमिनेसन भन्ने चाहिँ त्यो एप छ हैन, अनि त्यसमा चाहिँ हजुरले पैसा तिरेर त्यो हिँडेको घुमेको जो देखाइराखेको छ नि हैन, त्यो चाहिँ हजुरले ल्याउन सक्नुहुन्छ। तर फ्रीमा चाहिँ तपाईँले यही हो बनाउने, यही फोटो मात्रै हो। यदि हिँडेको यताउति हैन तपाईँ चाहिँ सब्सक्रिप्सन लिएर पैसा तिरेर चाहिँ बनाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। Thank you, take care, bye.